ल आज तेस्रो दिन है, उच्चारण विधिको तेस्रो दिन हो आज। ल उच्चारण विधि डे 3 है। ल माइक म्युट गर्नुहोस् है सबजना। ल माइक म्युट गरेर राख्नु है। ल अब बाँकी अब जोइन हुँदै गर्छ, हामी चाहिँ अब सुरु गरिहालौँ। उच्चारण विधि डे 3 मा छौँ आज हामी। डे 3 मा चाहिँ हिजो यो फाचिमको नियम सुरु गरेको हिजो होइन। अब यो फाचिमको नियममा चाहिँ फाचिमको नम्बर 2 बाट चाहिँ लेखौँ। नम्बर एउटा चाहिँ हिजो नै लेखाएको हो भने आज 2 बाट सुरु गरौँ है।
नबाट।
न कुनै पनि शब्दको फाचिम, फाचिम भनेको चाहिँ तल झुन्डिएको कन्सोनेन्ट हो। त्यो फाचिममा जस्तै न कुनै पनि शब्दको फाचिममा आउँदा है, फाचिममा आउँदा न नै उच्चारण गरिन्छ है, न नै उच्चारण गरिन्छ, यानि कि यो परिवर्तन गर्न मिल्दैन है, चाहिँ परिवर्तन हुँदैन भनेर बुझ्नु पर्यो। किनभने हिजो नै लेखाएको हो। जस्तै एउटा कोठाहरू बनाएर पनि यो यसको, यो यसको हो, यो भनेर हिजो नै लेखाइसक्यो। अब यो नको चाहिँ परिवर्तन गर्ने मिल्दैन, नो चेन्जवाला हुन्। न चाहिँ सुरुमा आयो भने पनि न उच्चारण नै गर्ने हो, फाचिमा आए पनि न को न नै उच्चारण गर्ने, चेन्ज गर्न मिलेन है। अब फोगी भनेको इक्जाम्पल हो, उदाहरण हो नम्बर 1 मा चाहिँ है। जस्तै ब प्लस आ बा नभएर फा भयो, किनभने ब कुनै पनि शब्दको अगाडि आउँदा फ उच्चारण गरिन्छ। अब यहाँ चाहिँ फाचिमा चाहिँ न झुन्डाइदिनु है। यो फान भनेको है, यसको उच्चारण चाहिँ के हुने भयो?
फान।
फान। फान भनेको चाहिँ आधा भनेर बुझिन्छ। नम्बर 2 मा यसको उच्चारण के गर्ने?
नुन।
नुन। नुन भनेको चाहिँ के हो? आँखा पनि हो र हिउँ पनि हो। नम्बर 3 मा ल यसको उच्चारण गर्नु त के हो यो?
फान। फान्सी।
के अरे?
फान्सी। फान्सी।
हो, फान अनि ज प्लस इजी, फान्जी। फान्जी भनेको औँठी, औँठी, रिङ भन्छ नि, हो त्यही रिङ हो है, रिङ, औँठी है। नम्बर 4 मा ल यसको उच्चारण गर्नु त, हल्ला नगर्नु है।
फान।
यसको उच्चारण
फान।
फान्दुसी।
फा अनि न।
फान्दुसी।
फान्दुसी।
हो, दु अनि सी, फान्दुसी। फान्दुसी भनेको चाहिँ अनिवार्य भनेको है, एकदम अनिवार्य गर्नै पर्छ भन्छ नि है। फान्दुसी हे आम्निदा भन्छ नि, अनिवार्य गर्नै पर्छ हो, यानि कि नभई हुँदैन, अनिवार्य चाहिँ गर्नै पर्छ, अनिवार्यलाई चाहिँ जनाउँछ। बाहिर बोल्ने बेला चाहिँ माइक म्युट गरिदिनु होला, किनभने अरूलाई पनि डिस्टर्ब हुन्छ है, बारम्बार चाहिँ सम्झाउन नपरोस्। त्यसै गरी म प्लस आमा तल न आयो भने नको न नै, फाचिमा आयो भने नको न नै गर्ने हो। यसको उच्चारण के भयो?
मान।
मान।
मान भनेको मात्र पनि हो, यसको अर्को मिनिङ पनि 10,000 पनि हुन्छ है, 10,000 पनि हो। मान भनेको मात्र पनि हो, पैसामा चाहिँ 10,000 पनि, 10,000 पैसालाई पनि मान भन्ने हो। 10,000 अब मान वन भन्ने हुन्छ, वन भनेको पैसाको एकाइ हो। यो यिनी कुराहरू पढिसकेपछि हामी चाहिँ नम्बरिङको कुराहरूमा चाहिँ प्रवेश गर्नुपर्छ। अनि नम्बरिङमा चाहिँ यो मान भनेको मात्र नभएर 10,000 त्यति बेला बुझ्नुपर्छ। एउटै मिनिङको दुईवटा तिनवटा अर्थ पनि लागेको हुन्छ।
अब यो दुईटा चाहिँ अर्थ याद गर्नु पर्यो, एउटा मात्र पनि भयो, अर्को चाहिँ 10,000 पनि हुने भयो है। त्यसै गरी नम्बर 6 मा सपल सो अनि तल न, के भयो यो?
सोन।
हो, सोन भनेको चाहिँ हात भनेको है, हातलाई चाहिँ ह्यान्ड भनेको होइन हो, त्यो ह्यान्डलाई चाहिँ हातलाई चाहिँ के भन्ने हो?
सोन भनेको हात।
सोन भन्ने हो है। ओके, ल यति भए चाहिँ अहिलेको लागि पुग्यो है। ल इक्जाम्पलको लागि एउटा दुईटा भए पनि हुन्छ, तैपनि 5-7 वटा यसमा अट्ने जति चाहिँ लेखाइदिन्छु, ताकि अहिले चाहिँ बेसिक कुराहरूमा चाहिँ बेसिक मिनिङहरू याद गर्नुहोस्। भोलि फेरि सोध्छु मिनिङहरू है, आज नसोधिकन डाइरेक्ट चाहिँ क्लास सुरु गरेको छु, भोलि मिनिङ सोध्छु सबैलाई है। यो मिनिङहरू साथमा पहिलाको मिनिङहरू पनि याद गरेर आउनु।
ओके सर।
ल यो 2 नम्बरको भयो। अब तेस्रो नम्बर, नियम नम्बर तेस्रो है। अब अर्कोमा लगे है, चाहिन्छ भने स्क्रिनसट गर्नुहोस् अनि बिस्तारै लेख्दै गर्नु होला। ल नम्बर 3 मा है, ल नम्बर 3 मा चाहिँ के हो भने नम्बर 3 मा गन the र है, म बस, अब जुन लेखे पनि हुन्छ है, मबाट पनि लेखे पनि भयो, त्यसै गरी दबाट पनि लेखे पनि भयो है। उसमा चाहिँ दबाट लेखेको वाला पढाएको होइन। ल अब के लेख्नु भने द थ स स ज छ है, ज र छ, यो छवटा है, यो छवटा द थ स स ज छ। कुनै पनि शब्दको कुनै पनि शब्दको कुनै पनि शब्दको तल आउँदा भन्नु अथवा फाचिममा आउँदा भन्नु, फाचिम भनेकै तल आउनु भनेको होइन, ओ शब्दको तल लेख्नु अथवा फाचिममा लेख्नु है डाइरेक्ट।
अगाडि आउनु। त उच्चारण गर्ने।
हो, फाचिममा आउँदा त उच्चारण गरिन्छ भन्ने लेख्नु। के उच्चारण गर्ने? त उच्चारण गर्ने, सबै है, सबैको उच्चारण त गरिन्छ है। ओके, यो जति पनि छ दलाई पनि त पढ्ने हो, थलाई पनि त नै पढ्नुपर्छ, सलाई पनि त नै पढ्नुपर्छ, यानि कि सबैलाई चाहिँ त त नै पढ्नु पर्यो है। के पढ्नु पर्यो? त नै पढ्नु पर्यो। सबैको नाम चाहिँ त हुने भयो। सुरुमा यो चाहिँ अब पढेको अब काम लागेन, पहिलाको चाहिँ अब सुरुमा आयो, तर जस्तै यही अहिले चाहिँ यसको नाम चाहिँ द भन्ने छ, यही सुरुमा आयो भने फेरि यसैलाई चाहिँ थ भनेर पढ्नुपर्छ। अब यहाँ फाचीमा आउँदा यसैलाई त हुने भयो। अहिलेसम्म तिनवटा नाम पढ्नुभयो होइन, चिज एउटै नाम तिनवटा। सुरुमा आयो भने कि कुनै पनि शब्दको अगाडि आउँदा थ, फाचीमा आउँदा त, ओरिजिनल नाम द भनेको है। ठाउँ अनुसारै परिवर्तन हुँदो रहेछ भनेर थाहा हुनु पर्यो होइन। हो, अब यिनी सबैको नाम चाहिँ के भयो? सबैको नाम त हुने भयो है। जस्तै दलाई पनि त नै पढ्नु पर्यो, यो थलाई पनि त नै पढ्नु पर्यो, यो सलाई पनि त नै पढ्नु पर्यो, यो मोटो सलाई पनि त नै पढ्नु पर्यो, यो जलाई पनि त नै पढ्नु पर्यो, यो छलाई पनि त नै पढ्नु पर्यो। सबै आदि आदि हुन् है। किनभने मैले परिभाषा हिजो परिभाषा लेखाउने बेला नै सबै लेखिदिएको कि यो फाचिमको उच्चारण जहिले पनि आदि गरिन्छ भनेर है। हो, यिनी कि यो सबैको उच्चारण के हुने भयो? त नै हुने भयो। कुन अवस्थामा? फाचिममा झुन्डिएको अवस्थामा, यानि कि तल झुन्डिएको अवस्थामा हुनुपर्छ है। अन्त्य फेरि अरू ठाउँमा गयो भने फेरि यसलाई त भन्न मिल्दैन। कुन अवस्थामा भन्ने? फाचिममा आएको अवस्थामा मात्र होइन। अब फर इक्जाम्पल, अब फोगीमा हेरौँ है। फोगी भनेको इक्जाम्पल हो, उदाहरण हो। उदाहरण नम्बर 1 मा, जस्तै उदाहरण नम्बर 1 मा यो ग अगाडि आउँदा ख भयो, ख प्लस ओ खो, अनि तल द आयो। अब तल द आयो भने दलाई चाहिँ के पढ्नु पर्यो? त भनेर पढ्नु पर्यो है। यहाँ त भनेर भनेको छ नि। अब यसको उच्चारण के भन्ने भयो?
खोत।
खोत। यो खोत भनेको चाहिँ चाँडै भन्छ नि, चाँडै छिटै भन्छ नि, हो त्यही हो है। चाँडै अथवा छिटै भन्छ नि, हो त्यही हो, छिटै है, छिटै चाँडै भन्छन्, त्यो वाला भयो। नम्बर 2 मा हल्ला चाहिँ नगर्नुहोस् है, सबजना माइक म्युट गरेर राख्नुहोस्। एक एकवटा सबै लेखिदिन्छु, एक एकवटा मिनिङ।
त्यसै गरी अब थवाला पनि है, थवाला सवाला है। जस्तै अ प्लस ओ अनि तल स। अब ओस पढ्ने कि ओत पढ्ने?
ओत।
ओत पढ्ने। यो ओत भनेको चाहिँ कपडा भयो है, कपडा। नम्बर थ्रीमा जतातता भयो नि केही हुँदैन, यो सबै चाहिँ समेट्नु पर्यो है। यसको उच्चारण के गर्ने?
फात।
फात हो। थलाई पनि त पढ्नु पर्यो नि त। ब सुरुमा आयो भने फ भयो, अनि थ तल आयो भने फेरि त गर्ने है, फाचिमा आयो भने त गर्ने। थात, थात भनेको चाहिँ बारी हो, बारी हो, बारी है, तरकारी रोप्नुहुन्छ नि त्यही बारी हो। नम्बर चाहिँ 4मा त्यसरी यसको उच्चारण के गर्ने?
फिस, फित,
फित।
फित हो। फित भनेको चाहिँ यो के हो भनेको काइयो भन्छ नि, त्यही काइयो हो, कपाल कोर्ने काइयो है। त्यसै गरी यसको उच्चारण के गर्ने? यो डबल स हो है, दुईटा स तल झुन्डिएको छ, के उच्चारण गर्ने?
इत्ता।
इ अनि योलाई चाहिँ त भन्ने, अनि दालाई पनि ता भन्ने उच्चारण गर्ने हो। अब यो ता कसरी भएको भने यसमा चाहिँ धेरै दिमाग नलाउनु, यसको पनि पालो आउँदैछ। त्यो दलाई चाहिँ किन त भनिएको हो भने त्यो पनि पढाउँछु, ठोकिने विधिमा हो त्यो है। अहिले चाहिँ होइन, अहिले चाहिँ यो सलाई चाहिँ यो आधी त उच्चारण गरिएको छ कि छैन भनेर मात्रै ध्यान दिनु। यो दा नभएर ता कसरी भयो भने त्यो पनि बुझ्नुहुन्छ 2-4 दिनमा है। ल, इता भनेको चाहिँ हुनु भनेर भनेको छ है। नम्बर 6 मा एउटा यस्तो भने इता भने पनि आउँछ, यसको नाम पनि इ अनि त अनि ता, इता। यो इता भनेको फेरि के हो भने यो इता भनेको जोड्नु भनेको हो, एउटा जवाला उच्चारण चाहिँ एउटै हो। फेरि अब यहाँ कुन झुन्डिएको छ, कुन चाहिँ फाचिमा आएको छ त्यही अनुसार याद गर्ने हो है। यो जोड्नु भनेको हो। अर्को एउटा जवाला पनि इता आउँछ, ज पनि तल आयो भने त नै उच्चारण गर्ने हो। इ अनि जलाई त अनि दालाई पनि ता, इता। यो पनि इता नै हो। यो इताको अर्थ भनेको चाहिँ बिर्सनु भनेको हो, बिर्सनु। नम्बर 8 मा अब एउटा 6 वाला लेखिदिनु पर्यो होइन, सबै भयो, एउटा 6 वाला लेखिदिन्छु। ज पनि भयो, त्यसै गरी स पनि भयो, मोटो स पनि भयो, थ र द पनि भयो, एउटा 6 वाला लेखिदिन्छु। जस्तै यो क प्लस हो को है, को अनि तल ज आयो भने यसको उच्चारण के गर्ने अब?
कोत।
कोत गर्ने हो किन? कोत भनेको चाहिँ फुल भनेर हो है। कोत भनेको फुल, फ्लावर भन्छ नि इङ्ग्लिसमा, त्यही भनेको है। ल यति भए पुग्यो है, सबै समेटियो है इक्जाम्पलमा। ल अब नम्बर चाहिँ 4 को लेखाउँछु। ल अब नम्बर 4 को है, नम्बर 4 नम्बरको विधि है। 4 नम्बरमा चाहिँ म को बारेमा लेखौँ है, जुन जहाँ लेखे पनि हुन्छ। म कुनै पनि शब्दको फाचिममा आउँदा
रको होइन रको
जुन लेखे पनि भयो, म को लेख्नु त्यसपछि र को लेखौँ। ल रकै लेख्नु केही भएन, रकै लेखाइदिन्छु। ल र नै लेख्नु। ल र कुनै पनि शब्दको फाचिममा आउँदा ल उच्चारण गरिन्छ। ल यानि कि यो चेन्ज हुन्छ, ल उच्चारण गरिन्छ भनेर लेख्नुहोस्। जस्तै अब फर इक्जाम्पलको लागि यो फाचिममा आउँदा ल उच्चारण गरिन्छ भनेको हो। अब फाचिम अब फोगीमा हेरौँ, नम्बर 1 मा जस्तै म प्लस मु तल र के उच्चारण भयो?
मूल।
मूल।
हो, मूल। मूल भनेको चाहिँ पानी हो, पानी है। नम्बर 2 मा यो के हो?
गिल।
खिल। खिल भनेको चाहिँ अब खिर नभन्ने, फेरि रलाई चाहिँ तल आयो भने ल उच्चारण गरिन्छ भन्ने नियमले भनेको, त्यही भएर त्यही उच्चारण गर्नु पर्यो है, ल नै उच्चारण गर्नु पर्यो। अब यो खिल भनेको चाहिँ के भनेको बाटो हो, तर कस्तो बाटो हो भने यो खिल भनेको कस्तो बाटो हो भने यो भित्रको बाटो हुन्छ नि, गल्लीको बाटो हो, त्यस्तोलाई भन्ने हो, हाइवे बाटोलाई होइन फेरि है। खिल भनेको त्यो गाउँघरको भित्रको बाटो हुन्छ नि, हो त्यो भित्रको बाटोलाई खिल भन्ने हो। नम्बर 3 मा यसलाई के भन्ने?
फाल।
फाल। यो फाल भनेको चाहिँ 8 पनि हो, यो फाल भनेको चाहिँ पाखुरा पनि हो, दुईटै अर्थ याद गर्ने है। अर्को एउटा फाल भन्ने आउँछ, यसको पनि फालै उच्चारण गर्ने हो कि होइन? ब सुरुमा भने फ नै उच्चारण गर्ने हो। यो पनि फाल। यो फाल भनेको उच्चारण एउटै भए तापनि एउटा बवाला फाल भन्ने छ, एउटा फवाला फाल छ, एउटा ओरिजिनल एउटा डुप्लिकेट भनेर याद गर्नु पर्यो, न त भने फेरि चाहिँ गडबड हुन्छ है। अब यो फाल भनेको चाहिँ के हो भनेको यो खुट्टा भनेको है। यो फाल भनेको चाहिँ के हो? खुट्टा भन्ने है, खुट्टा। नम्बर चाहिँ 5 मा है, हल्ला चाहिँ नगर्नुहोस् है। त्यसै गरी यसको उच्चारण के गर्ने?
फोल्था। फोल्था।
फाल्दा भन्ने गर्ने।
फाल्दा।
फ प्लस फाल भन्ने, र तल आउँछ ल अनि the plus दा, फाल्दा। फाल्दा भनेको चाहिँ बेच्नु भनेको, कुनै सामान बेच्नु है। नम्बर 6 मा यसलाई के गर्ने भन्ने?
थाल।
हो, थाल पनि भन्ने अथवा यसलाई दाल पनि भन्ने, दुइटै भन्न मिल्यो। अब दाल किन भनिएको भने जस्तै अब कुनै पनि अब नाउनको पछाडि भन्ने दाल भन्ने आउँछ, त्यसको अर्थ भनेको महिना हो। महिनाको केसमा चाहिँ दाल भन्दा हुन्छ, न त भने यसको सही उच्चारण भनेको थाल नै हो है, तर दाल भन्न पनि मिल्यो है। दुइटै कुरा मैले लेखिदिएको छु। यसको अर्थ भनेको थाल भनेको एउटा चन्द्रमा पनि हो, अर्को चाहिँ महिना पनि, महिना है। त्यसै गरी नम्बर 7 मा यसको उच्चारण के गर्ने? वल हो कि वल।
वल।
यो वल भनेको पनि महिना हो, यो पनि महिना, यो दाल भनेको पनि महिना, वल भनेको पनि महिना। ल त्यसै गरी
मको
नम्बर 8 मा एउटा अर्थ छ अझै, जस्तै अ प्लस आ तल र लाई ल भन्ने अनि the plus आ दा दा। अब यसको उच्चारण आल्दा।
अल्था।
आल्दा। आल्दा भनेको चाहिँ
जान्नु,
थाहा हुनु अथवा जान्नु भनेको एउटै हो। थाहा हुनु अथवा बुझ्नु है, बुझ्नु, बुझे भन्छ नि, जस्तै आलगेसयो भन्छ नि, त्यही आल्दाबाट नै आएको छ। आलगेसयो, दालाई काटेर नि गेसयो भन्ने ग्रामर जोडेको छ। आलगेसयो भन्छ नि, म बुझेँ भन्छ नि, हो त्यही बुझ्नु हो है। बुझ्नु, थाहा हुनु अथवा जान्नु है, जान्नु है। ए म त यो बुझिसकेँ, यो पढाएको कुरा सबै म बुझिसकेँ, त्यही आल्दा भनेको बुझ्नु जान्नु भन्ने हो है। ल यो पनि स्क्रिनसट गर्नुहोस्, भिडियो पनि आउँछ, भिडियो रेकर्डिङ पनि आउँछ, छुटेको साथीलाई चाहिँ सजिलो हुने भयो। ठिक छ कि छैन? अहिले चाहिँ सन्तुष्टि हुनुहुन्छ नि सबजना? भिडियो पनि आउँछ नि?
ठिक छ सर, ठिक छ सर, भिडियो आएपछि त धेरै राम्रो छ।
हो, मैले अस्ति नै बाचा गरेको हो कि होइन? ल म जसरी भए पनि फुर्सद छैन, म जसरी भए पनि मिलाउँछु, भिडियो रेकर्डिङको चाहिँ अब तपाईँले उपलब्ध गराउँछु, र रेगुलर क्लास गराउँछु भनेर सबै भनेको हो किन? अस्ति गरेको छु कि छैन? हो, त्यही भएर भन्छु आत्तिने होइन, बिस्तारै चाहिँ अब धैर्य राख्नुभयो भने सबै कुरा सम्भव छ।
गर्नुभएको छ।
सम्भव चाहिँ नसम्भव भन्ने चाहिँ कुनै पनि काम होइन, सबै सम्भव हो। मान्छेले नै सबै गरेको छ, हामी पनि मान्छे हो, गर्न खोज्यो भने किन हुँदैन, हुन्छ। हिजो अस्ति चाहिँ के भयो हो भने अलि फुर्सद नभएर हो, अलि छिटै त्यही दिन नदिन सकेको हो, तर मैले 2-4 दिनभित्र मैले तपाईँहरूको लागि चाहिँ मैले व्यवस्था गर्छु भनेर मैले बाचा गरेको थिएँ। अनि 3 दिनदेखि रेकर्डिङ भिडियो पनि पठाइरहेको छु है। ल,
सर।
तपाईँहरू खुसी हुनु पर्यो। तपाईँहरू खुसी भएन भने त म खुसी मात्रै भएर के हुन्छ, केही हुँदैन। तपाईँहरू पनि खुसी हुनु पर्यो। हजुर भन्नुहोस्, क्वेसन गर्नुहोस्।
सर, यो एकचोटि 2 र 3 नम्बरको देखाइदिनु, अलिक ढिलो भयो आज।
ए ओके, तर टाइममै आउन चाहिँ एकदम कोसिस गर्नुहोस्। ल ठिक छ, स्क्रिनसट गर्नुहुन्छ भने गर्नुहोस्। एकचोटि जुम कट्यो भने फेरि रिज गराउँछु भन्ने थाहा छ नि तपाईँलाई, सबैजनालाई थाहा छ है। यो कट्यो भने फेरि म फेरि रि गर्छु है, फेरि पठाउँछु।
भयो सर, 3 नम्बर
बुझियो सर, सबै कुरा राम्रोसँग
एकदम बुझ्न पर्यो, एकदम प्रष्ट तपाईँको नोटै लेख्ने खालको लेखाइदिरहेको छु ताकि तपाईँहरूले नोट बनाउन सजिलो होस् भनेर, एकदम सिरियल बाई सिरियल।
नोट बनाइरहेको छु सर, हजुरले लेखेको कुरा हामीले नि नोट बनाइरहेको छौँ सर, मजाले कहिले कन्फ्युज भएपछि मजाले पल्टाएर हेर्ने।
ओके गोपालजी, ओके। ल अब नम्बर 3 मा है।
ओके।
के अरे कति यहाँ 3 नम्बर लेखेको होइन कि 4 लेखेको 5 नम्बर है। ल अब म को बारेमा लेखौँ है।
म को बारेमा म नै उच्चारण
नम्बर 5 है, यो फाचिमको नियमको नम्बर 5। 5 नम्बरमा यसको नाम चाहिँ म हो है। म कुनै पनि शब्दको एउटै ढाँचामा लेखाउँछु, किनभने यो यादै गर्नु परेन कि यो सङ्केत मात्र याद गर्यो, यो आयो भने यो गर्ने भनेर याद गर्यो भने पुग्छ है।
हजुर, फाचिम।
म कुनै पनि शब्दको फाचिममा आउँदा मैले तल किन लेख्दिनँ, फाचिम किन लेख्छु भने फाचिम भनेको कहिले पनि नबिर्सिने गरी चाहिँ, जस्तै यो लेख्दा लेख्दै चाहिँ पुरै प्रष्ट हुन्छ नि त, फाचिम भनेको के हो, फाचिम भनेको के हो, बिर्सिने कुरो नै भएन अब हो, त्यही भएर फाचिम नै लेखाइदिन्छु। फाचिममा आउँदा म नै है, यो पनि चेन्ज हुँदैन, म नै, यो नै हो है, म को उच्चारण म नै, म को उच्चारण के अरे आउँदा म उच्चारण म नै उच्चारण गरिन्छ है, उच्चारण गरिन्छ भनेर लेख्नुहोस्। जस्तै फर इक्जाम्पलको लागि फोगीमा लेखौँ है, फोगी नम्बर 1 मा, नम्बर 1 मा जस्तै ब प्लस आ, बा नभएर फा भयो, तल चाहिँ म, के भयो यसको उच्चारण?
हाम।
हाम भयो है। हाम भनेको चाहिँ राति भन्छ नि, रात दिन भन्छ नि। इल भनेको चाहिँ दिन हो। अब इलको मिनिङ एउटा मात्रै होइन, इल भनेको एक पनि हो, इल भनेको दिन पनि हो, इल भनेको गते पनि हो, इल भनेको तारिक पनि हो, सबै अर्थ लाग्छ इलको अर्थ भनेको। यो फाम भनेको राति भनेको छ है, अथवा कटुस पनि हुन्छ है, कटुस, कटुस है, राति र कटुस भन्ने अर्थ लाग्छ दुईटा। नम्बर 2 मा जस्तै अ प्लस आ अनि छ प्लस छि तल म, यसको उच्चारण के भयो?
आछिम।
आछिम। आछिम, आछिम भनेको चाहिँ
बिहान।
बिहान। आछिम भनेको बिहान। नम्बर 3 मा यसको उच्चारण के गर्ने?
खिम।
खिम्ची।
जी।
खिम्ची।
खिम्ची। हो, खिम्ची। यो खिम्ची भनेको चाहिँ यो बन्दाको अचार हो है, बन्दाको अचार हो, बन्दाको अचारलाई चाहिँ खिम्ची भन्ने हो है। ओके।
ओके।
ल। ठिक छ। अब नम्बर चाहिँ 4 मा है, नम्बर चाहिँ 4 को लेखौँ। नम्बर 4 मा चाहिँ न प्लस ना तल म अनि ज प्लस अजा, यो के भयो?
नाम्जा।
नाम्जा।
नाम्जा। नाम्जा भनेको चाहिँ केटा भनेको है। यजा भनेको चाहिँ केटी हो। केटीको मिनिङ फेरि के हो? अ प्लस य, य अनि ज प्लस जा, यो यजा भन्ने हो। यजा भनेको चाहिँ यसको मिनिङ चाहिँ केटी भन्ने हो है। तर अब यो नियममा परेन अब, किनभने यो फाचिम झुन्डिएकै छैन। इन्फर्मेसनको लागि, थाहा जानकारीको लागि मात्रै लेखिदिएको, चाहिन्छ भने कोष्टमा अलग चाहिँ लेखे पनि हुन्छ। यो चाहिँ यसमा मिसाउन मिल्दैन किनभने यसमा फाचिम छैन नि त, यसो भनिदिएको मात्रै हो।
केटा भनेको केटा मान्छे मात्रै फाचिममा आउँदो रहेछ।
ल अब नम्बर 5मा चाहिँ के लेखौँ भने ल यसको उच्चारण के गर्ने?
खाम्जा।
खाम्जा।
हो, खाम्जा। खाम्जा भनेको चाहिँ पोटेटो भन्छ नि, आलु हो, त्यही आलु हो, पोटेटो है।
आलु।
नम्बर 6मा ल नम्बर 6मा चाहिँ यो पनि भयो है।
खाम्जा।
त्यसै गरी ल यसको उच्चारण के गर्ने?
सिमता।
सिमदा कि सिमता?
ल।
सिमता।
ल अब सिमदा भन्दै याद गर्ने है। सिमदा भनेको चाहिँ रोप्नु भन्ने है, रोप्नु।
नामदोङसेङ पनि हुने भने सर?
हुन्छ, नामदोङसेङ भनेको भाइ बहिनी हो। अब नामदोङसेङ किन लेखेको हो भने त्यो ङ पढाएकै छैन, ङ वाला पनि पढ्नु पर्यो नि। यो खालि म वाला लेखाउँदैछु, म झुन्डिएको वाला। अब नामदोङसेङ, यदोङसेङ, थोङसेङ यिनी कुराहरू चाहिँ अब ङ वालामा गयो, जिरो तल आउँछ।
खाम्दा।
यो खाम्दा हो किन? खाम्दा। यो खाम्दा भनेको चाहिँ बेर्नु भनेको।
बेर्नु।
हो, खाम्दा भनेको चाहिँ बेर्नु भनेको। ल यहाँसम्म भयो। ल खाम्दा भनेको बेर्नु अथवा ऊ पनि हुन्छ नि, जस्तै आँखा बन्द, जस्तै आँखा खोलेको छ आँखा बन्द गर्छ नि, त्यसलाई पनि खाम्दा नै भन्ने हो। जस्तै आँखा बन्द बेर्नु पनि भयो, अथवा यसैलाई आँखा बन्द गर्नु पनि अर्थ लाग्छ। बन्द गर्नु, आँखा बन्द गर्नु भनेको नुनी खाममायो भने के अरे खाम्दाबाट जस्तै नुल खामुसे हो भन्यो भने आँखा बन्द गर्नुहोस् भन्ने, अथवा यो खाम्दा भनेको धुनु पनि हुन्छ, कपाल धुनु भन्ने हुन्छ नि हो। जस्तै मरुलु खाम्दा भनेको कपाल धुनु भन्ने हुन्छ, त्यसमा चाहिँ कपाल धुनु पनि अर्थ लाग्छ। जस्तै कपालको मिनिङ फेरि मरी हो, मरिउल खाम्दा भन्ने आयो भने कपाल धुनु भन्ने अर्थ लाग्छ। अथवा यो भनेको बेर्नु, जस्तो बेर्नु भनेको जस्तै एउटा यहाँ कुनै अब जस्तै यो चक्का भन्ने छ भने अब यसैमा बेर्नु के यसैमा बेर्नु भनेको है, हो त्यही बेर्नु भनेको है। फेरि बेर्नु भनेको के हो भने नबुझ्नु, लपेट्नु भन्छ नि, लपेट्ने कुराहरू के, जस्तै एउटा अब धागा लपेट्नु पर्यो भने बेर्नु पर्यो भने एउटा चाहिँ लठीमा धागा चाहिँ बेर्नेलाई चाहिँ हो त्यस्तोलाई नै खाम्दा भन्ने हो। अब बेर्नु पनि भयो, आँखा बन्द गर्नु पनि भयो, कपाल धुनु पनि भयो, शरीर धुनु हात धुनु फेरि होइन फेरि है, कपाल मात्रै अर्थ लाग्छ धुनुमा चाहिँ, धुनुको केसमा है। ल यो पनि भयो। यो पनि अब सकियो है, अब म पनि सकियो। अब अर्को चाहिँ है
ब फ।
अब अ पनि छ, ब र फ पनि छ, ब र फ वाला नि पढौँ न त नम्बर 6 मा। ल नम्बर 6 मा यो ब भन्ने छ है, ब अनि यो फ।
ब फ
कुनै पनि शब्दको फाच्चीमा आउँदा अब यसको उच्चारण प गर्ने हो है। आउँदा प उच्चारण गरिन्छ है, उच्चारण गरिन्छ। ब फ कुनै पनि शब्दको फाच्चीमा आउँदा प उच्चारण गरिन्छ। जस्तै अब फर इक्जाम्पलमा फोगीमा है,
फोगीमा
नम्बर 1 मा जस्तै बा अनि तल अनि ब, अब के भयो? बाप भयो कि के भयो?
बाप।
फाप हो, किनभने ब फर्स्टमा आएको कारणले गर्दा फ भयो, फ प्लस फा, अनि त्यही ब चाहिँ फाच्चीमा आएको कारणले गर्दा बलाई चाहिँ प भनेर उच्चारण गर्नु पर्यो। यो भनेको फाप भनेको, फाप भनेको चाहिँ भात है, भात भन्ने, फापको अर्थ भनेको भात है, फा अनि प। हेर्नु त यसैको नाम तिनवटा भयो कि भएन? यही बलाई चाहिँ सुरुमा यसलाई चाहिँ ब भनेर उच्चारण गर्नुभयो, ब भनेर पढ्नुभयो, त्यसपछि चाहिँ अगाडि आएकोले फ भनेर पढ्नुभयो, अब फाँसीमा आउँदा चाहिँ प पढ्नुभयो। तीन ठाउँमा तिनवटा नाम, मान्छे फेरि एउटै हो फेरि है। मेरो पनि तिन चारवटा नाम छ कि, नन्दु मात्रै होइन नि त मेरो नाम, अरू पनि छ। ठाउँ अनुसार फेरि मेरो पनि नाम ठाउँ अनुसार फरक फरक छ। गाउँमा गयो भने अर्कै हो, फेरि साथीले बोलाउने अर्कै हो, स्कुल कलेजको अर्कै हो, अनि यहाँ फेरि अर्कै हो है। मेरो पनि 3, 4, 5 वटा नाम छ हो ठाउँ अनुसार है। यो पनि ठाउँ अनुसार परिवर्तन हुने।
नागरिकता अनुसार हुन्छ।
हजुर ल, अब नम्बर 2 मा ब वाला मिनिङ अरू चाहिँ जस्तै यो ख हो कि होइन, ख प्लस अ ख अनि तल ब, यसको उच्चारण के भयो?
खप।
खप। यो खप भनेको चाहिँ कप भनेको है, कप, चिया पिउने कप भन्ने हुन्छ नि, त्यही हो।
खाप भयो।
नम्बर 3 मा ए सरी, खप, खप भन्ने लेख्नु है, बोल्न चाहिँ खप भन्ने बोलेको छु। ल यस्तो कुरामा ध्यान दिनु होला, भन्नु होला। ल खप भन्ने। त्यसै गरी अब फवाला लेखौँ, यसको मिनिङ के भयो? यो के भनेको? जस्तै एउटा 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 यो वाला लेख्छु पहिला, यसको उच्च के भयो? इप भयो कि भएन? इप भनेको चाहिँ यो मुख, मुख हो। अब यसैलाई चाहिँ अब ई अब ई अनि प अनि स प्लस सु अनि तल र आयो भने के उच्चारण गर्ने? र को भर्खर पढेको होइन?
ल इसुल।
इप अनि सुल भयो कि भएन? अब र भनेर पढेको भने रलाई चाहिँ ल भनेर पढ्नु परेको परेन? इप्सुल भयो। यो इप्सुल भनेको ओठ भनेको है, ओठ है, लिप्स भन्छ नि, ओठ हो, त्यही हो। यो 4 नम्बर, यो भनेको 5 नम्बर। त्यसै गरी अर्को जस्तै अ प्लस आ अनि फवाला पनि लेखौँ न, यसको उच्चारण के भयो?
आप।
आप।
आप हो। आप भनेको चाहिँ अगाडि, हो।
अगाडि
नम्बर 6 मा यसको उच्चारण के गर्ने?
यप।
यप।
यप। यप भनेको चाहिँ छेउ है, साइड भन्छ नि, साइड, छेउ हो, त्यही हो।
छेउ सर
ल हजुर।
इपमा चाहिँ फ वाला पको चाहिँ के हुन्छ?
कुन वाला?
जस्तै इप भनेको मुख छ नि।
हो, अर्को इप भनेको पात भन्ने हुन्छ, पात यस्तो।
ब ठाउँ।
जस्तै नम्बर 7 मा इ अनि ब नभएर फ आयो भने इप भनेको यसको अर्थ भनेको पात है, पात। एउटा ब वाला इप भयो, एउटा फ वाला। ए सरी, यही त हो होइन? ठिक छ, ठिक छ। इप है, इप भनेको फ वाला चाहिँ इप भनेको पात हो, ब वाला इप भनेको मुख हो।
एउटा 3 नम्बरमा, एउटा 7 नम्बरमा आयो कि इप इप भनेको। त एउटा फवाला भयो, एउटा पवाला भयो। त्यसै गरी एउटा अर्को चाहिँ नम्बर 8मा यसको चाहिँ के उच्चारण गर्ने यतिको?
यो
य अनि तल न, यन हो कि होइन? यन त प्लस सु अनि तल प। यसको उच्चारण के गर्ने अब?
यनसुप।
यनसुप। यनसुप।
यनसुप।
यनसुप भनेको चाहिँ अभ्यास। यो अभ्यास गर्नु भन्ने हुन्छ नि, ल घर गएर अभ्यास गरेर आउनु भन्छ नि, हो त्यही अभ्यास गर्नु, प्र्याक्टिस गर्नु के, प्र्याक्टिस भनेको हो त्यही हो यनसुप। अब यहाँ नवाला पनि आयो, बवाला पनि दुइटै आयो है। ल अब जतिवटा पनि आउन पायो, लेखेकै कुरा तपाईँले पढाएकै कुरा भित्रको चाहिँ लेख्दैछु, बाहिरको चाहिँ लेखेको छैन है। ल यो पनि भयो है। अब 7 नम्बरबाट है, नम्बर 7बाट चाहिँ फेरि अगाडि बढौँ है। नम्बर 7 को
हिरोको।
अब नम्बर 7मा चाहिँ अब फ पनि भयो, म पनि भयो, न पनि भयो, सबै भयो। अब अ भन्ने पढ्नु पर्यो होइन। ल अब जिरो वाला होइन, जिरोको उच्चारण के गर्ने भनेर 7 नम्बरमा यो जिरो भनेको अ भनेर पढेको होइन, अ। अब यो यसलाई के पढ्ने हो? अ भनेर पढेको हो नि त सुरुमा, अ हो। यो अलाई चाहिँ अ कुनै पनि शब्दको फाच्छिममा आउँदा ङ उच्चारण गरिन्छ। अब फर इक्जाम्पल होगी नम्बर 1 मा जस्तै स प्लस सा तल तल अ आयो भने के उच्चारण गर्ने अब?
साङ। साङ।
साङ गर्ने। किनभने अ यानि कि जिरो तल आयो भने, यानि कि फाचिममा आयो भने ङ भनेर उच्चारण गर्नुपर्छ भनेर भनेको छ नियमले। त्यो भएर साङ। यो साङ भनेको चाहिँ टेबल हो, टेबल पनि हो। यो साङ भनेको पुरस्कार पनि हो है, इनाम पुरस्कार भन्ने हुन्छ नि त्यो। नम्बर 2 मा सब यो पनि साङ नै हो होइन, यस्तोवाला साङ। तर यो साङ भनेको चाहिँ जोडी भन्ने हुन्छ है, जोडी, दुईजना के, दुईजनालाई जोडी भन्छ नि, हो।
प्रेम जोडी।
हो। नम्बर 3 मा यसको उच्चारण के गर्ने?
खाङ।
खाङ। खाङ भनेको चाहिँ नदी भनेको।
खाङ नदी।
यसको उच्चारण के गर्ने?
खोङ।
खोङ। खोङ भनेको चाहिँ जिरो भन्छ नि, त्यही भनेको जिरो हो है। खोङ भनेको यो भनेको चाहिँ
सर, रियल खावाला खोङ भनेको के हो?
त्यो पनि लेखिदिँदैछु यस्तो। यो पनि खोङ हो उच्चारण, यो पनि खोङ नै हो, उच्चारण एउटै हो, एउटा ओरिजिनल भयो एउटा डुप्लिकेट भयो होइन। ग भनेको डुप्लिकेट भयो नि त, जिरोवाला भनेको डुप्लिकेट भयो, किनभने यसको ओरिजिनल नाम भनेको ग भनेर हो, गलाई चाहिँ ख बनाइएको हो, त्यही भएर डुप्लिकेट भयो। यो ख भनेको अलरेडी ख हो, यसको अर्थ भनेको गेडागुडी हो, गेडागुडी है, गेडागुडी है खोङ भनेको। नम्बर 6 मा यसको उच्चारण के हो?
पाङ। फाङ।
फाङ।
थाङ।
फाङ भनेको चाहिँ कोठा, रुम भन्छ नि, हो त्यही हो रुम। नम्बर 7 मा यसको उच्चारण के गर्ने?
पाङ।
पाङ। पाङ भनेको चाहिँ पाउरोटी हो। अक्षर पुरै क्लियर बुझिएको छ नि?
बुझेछ सर।
ओके, यो नियमहरू पनि बुझ्नु भएको छ नि प्रष्ट?
बुझेको छ सर।
नोट बनाएको एकदमै।
ओके बुझ्नु पर्यो है।
बुझेछ।
बुझिएन भने कम्प्लेन पनि गर्न पाइयो है। सर तपाईँकोमा त बुझ्दिनँ, अर्को सर चेन्ज गर्नु पर्यो भने पनि ओके।
ओके। नै सर, हजुरकोबाट कुनै पनि छैन सर, एकदमै।
ओके छ। ल, नम्बर 7 भयो। अब नम्बर 8मा ओ प्लस ओ अनि अ प्लस आ वा, तल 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 चाहिँ ङ आयो भने अ आयो भने ङ, यसको वाङ भयो कि भएन? वाङ भनेको राजा, राजा।
वाङ भनेको राजा।
रानीलाई के भन्छ सर?
अहिले चाहिँ अब त्यसको यसमा चाहिँ लेख्न मिल्दैन, रानीको चाहिँ मात्र राजाको पढ्नु।
होइन, त्यत्तिकै मुखले भनिदिनु न, लेख्नु त पर्दैन।
रानीको मिनिङ
हजुर हजुर।
रानीको मिनिङ त्यो यजा भनेको केटी हो कि होइन? त्यो यजा भन्नेबाट य अनि वाङ लेख्नुभयो भने यो रानी भनेको के, य वाङ, बुझ्नुभयो?
हजुर, हजुर।
जस्तै यजा भनेको केटी हो नि त, त्यो यजाबाट य अनि वा अनि ङ, य वाङ भनेको यो भनेको चाहिँ रानी हो कि।
हजुर हजुर। बुझेँ सर, बुझेँ।
यसैमा लेखिदिनु, यसैमा लेख्नु भइहाल्यो। नम्बर 8मा 9 नम्बर लेखेर ल।
त्यसमा त पश्चिममा हाँसिन्छ नि त सर।
यहाँ आएको छ त, यहाँ ङ आएको छैन, अ आएको छैन र भयो त 9 नम्बर।
आयो।
अनि नभए यही अरू अरू मिनिङ पनि लेखाइदिन्छु, यही लेख्नु यहाँ यसो गरेर। अब 9 नम्बर यसैमा लेखिदिनु। 9 नम्बरमा य अनि वाङ भनेको यो य वाङ, य वाङ भनेको चाहिँ रानी। त्यसरी नम्बर 10मा चाहिँ, नम्बर 10मा चाहिँ यसको उच्चारण गर्नु त।
फाङ।
के हो?
फाङ।
फाङ।
हाङ।
अनिहरू फाङ हाक होइन, हिजो पढेको होइन, ग फाचीमा आउँदा क उच्चारण गरिन्छ भनेर।
फाहाङ।
हो, यो फाङहाक, फाङहाक भनेको चाहिँ के हो भनेको, फाङहाक भनेको बिदा भनेको है। जस्तै स्कुल कलेजमा बिदा हुन्छ नि, त्यसैलाई फाङहाक भन्ने हो। फेरि उसको बिदा होइन, यो कलेजको बिदा, स्कुलहरूको बिदा मात्रै हो। न त भने फेरि अब बिदा भनेको पनि उसबाट पनि हुन्छ, जस्तै कामहरू हुन्छ, त्यसै गरी हस्पिटलहरूको बिदाहरू पनि हुन्छ। त्यो बिदा होइन, यो स्कुल कलेजको बिदा भनेर लेख्नुहोस् है कोष्टमा। नम्बर 11मा ल यसको उच्चारण गर्नु।
फाङ।
तपाईँले पढेकै मात्रै लेखाउँछु कि धेरै लेखाउँदैन। के हुन्छ? फाङ बप भन्ने होइन, किनभने ब फेरि तल आयो भने फेरि प उच्चारण गर्ने, अनि ब बिचमा अथवा लास्टमा आयो भने ब को उच्चारण ब नै गर्ने भनेर पढेको होइन। त्यही ब सुरुमा आएको कारणले गर्दा फ भयो, फेरि या अ तल आएको कारणले गर्दा न भएको हो, फेरि ब प्लस अ यानि कि बिचमा आएको छ, त्यही भएर चाहिँ ब को उच्चारण ब नै भयो। त्यही ब चाहिँ तल आएको कारणले गर्दा फेरि फाँसीमा आएको कारणले गर्दा प भयो है। त्यसरी चाहिँ फाङबप भएको हो। यसको अर्थ भनेको तरिका भन्छ, तरिका, मेथड भन्छ नि, मेथड।
सर यसमा अर्को न सानो न लेखिन्छ कि नै सर?
त्यसै गरी कस्तो?
सानो न, पातलो न के, मोटो न नै कि पातलो न भन्नु।
न यसमा कहाँ हुन्छ र? ल
अर्को न त लेखिँदैन होला नि।
त्यसै गरी फ अनि तल ब, यो फप भनेको भयो कि नै? फ अनि प, ओ फप भनेको चाहिँ कानुन भनेको, कानुन, कानुन। फाङबप योङबप भनेको पनि हो, योङबप पनि हो है तरिका। यो अनि ङ अनि ब प्लस अ ब अनि प। अब यो अनि ङ आयो कि होइन? अब यो फप भनेको चाहिँ यसमा चाहिँ आउने होइन, यो नियममा चाहिँ पढ्ने होइन, तैपनि एउटा बडीमा लेखाइदिएको हो। अब यसमा त ङ आयो नि त, यो चाहिँ लेख्न मिल्यो। यो अनि ङ अनि ब अनि प, योङबप।
यो
योङबप भनेको पनि तरिका नै हो। फाङबप र योङबप भनेको सिमिलर मिनिङ हो।
ह्याङ भने के हो सर? दाइ हो?
के रे?
ह्याङ ह्याङ।
यङ होइन नि, ह्याङ भनेको ह्याङ।
ह्याङै भनेको सर मैले।
ओ ल ठिक छ। य अनि ङ, यो ह्याङ भयो है। ह यङ ह्याङ, यो ह्याङ भनेको चाहिँ दाई है। नम्बर 15मा यो यति एउटा किन छोड्ने प्रकारमा है। स प्लस सा अनि तल अ लाई चाहिँ ङ अनि ज प्लस जा, के भयो?
साङ्जा।
साङ्जा। साङ्जा भनेको चाहिँ बाकस भनेको,
बाकस।
बाकस अथवा कार्टुन भन्छ नि, त्यही बाकस भन्नु अथवा यसैलाई चाहिँ कार्टुन भन्नु के, कार्टुन, कार्टुन बक्स भन्नुहुन्छ नि, त्यही हो। ल यो पनि सक्यो। अब ह मात्रै बाँकी छ। ह को अब 3-4 मिनट बाँकी छ।
साइलेन्ट
ह को पनि सकाइदिन्छु दुई तिनवटा अर्थ लेखेर है। ल ह
हस्।
हुन्छ सर, हुन्छ।
को पनि यो किनभने आज यो उच्चारण विधि पनि सकिन्छ है, के अरे उच्चारण विधिको यो फाचिमको मात्र है।
हस्। हुन्छ, हुन्छ।
ह कुनै पनि शब्दको
शब्दको फाचिममा आउँदा
फाचिममा आउँदा
साइलेन्ट हुन्छ।
साइलेन्ट
हुन्छ।
हुन्छ, उच्चारण गर्न
हुँदैन।
मिल्दैन है। ओके, फर इक्जाम्पलमा
के पुगी।
नम्बर 1 मा जस्तै भनौँ न, स प्लस सा तल ह भन्ने भयो है, तल ह अनि इ अनि दा, यसको उच्चारण के गर्ने अब?
साइदा।
साइदा।
साइदा भन्ने। डाइरेक्ट अब हलाई केही नभन्ने के, स प्लस सा अनि अ इ अनि the plus दा, साइदा, साइदा भनेको होइन हो।
साइ
यो साइदा भनेको चाहिँ के हो भनेको, यो साइदा भनेको थुप्रिनु है, थुप्रिनु।
स्प्राइट हो सर।
जस्तै यो सामानहरू एकै ठाउँमा थुप्रिन्छ नि, जम्मा हुन्छ, त्यसलाई भन्ने हो। एउटा अर्को पनि यस्तो साइदा पनि आउँछ, तर ह आउँदैन त्यसमा, साइदा। यो साइदा भनेको फेरि स्प्राइट हो, तर यो हवाला आएन, त्यही भएर नलेखेको। यसको अर्थ भनेको स्प्राइट हो, फेरि उच्चारण एउटै हो, साइदा नै हो है। यो यस्तो साइदा भन्ने हुन्छ, साइदा यो भनेको स्प्राइट भन्छ नि, हो स्प्राइट। खोला भनेको कोका कोला, साइदा भनेको स्प्राइट हो है। ल नम्बर 2 मा यो तलको ह हो है, यसको उच्चारण के गर्ने?
नो नो
नोचिदा।
नो छिदा कि नोह छिदा? अब नोह
नो
नोचिदा।
अनि छिदा लेख्नु भने गलत, नो छिदा, छिदा, किनभने हलाई चाहिँ के नभन्ने, साइलेन्ट राख्ने।
नो
नो अनि छ प्लस छि अनि दा, नो छिदा। लेख्न चाहिँ
नो।
राखिनु।
नो ह छिदा लेख्ने, तर पढ्न चाहिँ नो छिदा पढ्ने। अब नो छिदा भनेको चाहिँ के हो भने छुट्नु भनेको।
मिल्छ।
नम्बर 3 मा जस्तै नथा भनेको चाहिँ पढेको हो कि होइन? ए पढेको चाहिँ छैन है। यो नोथा नथा है। अब यसैमा चाहिँ अ जी अनि दा लेखिदियो, अजिदा है, अथवा अजुदा लेखौँ न है, अजुदा। यसको उच्चारण के भयो?
नजुदा।
न अजुदा है, न अजुदा।
नो।
न अजुदा भनेको चाहिँ राखिदिनु भनेको है, राखिदिनु भनेको, राखिदिनु। ल यति भए पुग्छ। अब टाइम पनि सक्यो, इक्जाम्पलको लागि दुईटा दुईटा तिनवटा भयो भने पुग्छ है। ल अब यो फाचिमको नियम पनि सकियो।
हस्।
अब भोलिबाट चाहिँ ठोक्किने विधि सुरु गर्नु पर्यो भोलि है।
एकचोटि पहिलाको देखाइदिनु न सर एकचोटि।
ठोक्किने विधि, क्रस मेथड।
यो 8वटा पढ्नुभयो, क्रस मेथड 18-20वटा जति पढ्नुपर्छ।
सर योभन्दा पहिलाको देखाइदिनु न एकचोटि।
ल ल, अब स्क्रिनसट गर्नुहुन्छ भने गर्नुहोस् है, सबै देखाउँछु सुरुदेखि।
सर
उच्चारण विधिको डे 3 हो है आज।
भिडियो रेकर्ड पनि आउँछ, ठिकै छ।
आउँछ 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 8 बजे पछाडि।
यो डिलिट त कहिले हुँदैन होला नि होइन सर?
डिलिट कहिले पनि हुँदैन, यो भिडियो रेकर्डिङ कहिले पनि डिलिट हुँदैन। अर्को चाहिँ 7 बजेको क्लासको अरू अरू क्लासको चाहिँ हुन्छ। तपाईँहरूको लागि झन् त्यस्तो राम्रो सुविधा बनाइदिएको छु होइन। त्यो लिङ्क चाहिँ पर्सनली
फुल ग्रामर तपाईँ पढाउनु हुन्छ?
अब ग्रुपमा भयो भने चाहिँ के हुन्छ भने ग्रुपबाट चाहिँ खोज्न गाह्रो हुन्छ, अब कता कता हुन्छ, त्यसलाई चाहिँ सेयर गरेर अनि आफ्नो चाहिँ केही पर्सनलमा राख्नु है, ताकि तपाईँलाई चाहिँ सजिलो हुन्छ।
हस् सर।
आफ्नै वाट्सएपमा राख्नु अथवा आफ्नै कुनै प्राइभेटमा राख्नु, त्यही लिङ्क चाहिँ कपी गरेर राख्नु, सम्हालेर राख्नु, जहिले पनि यो काम लाग्छ है। उच्चारण विधिबाट हो नि त सुरु, यो चाहिँ डिलिट हुँदैन,
हस् सर। हस् सर। ओके।
किनभने युट्युबबाट लिङ्क गरिदिएको छु कि डिलिट नहुने गरी बनाइदिएको छु।
Okay sir.
तपाईँहरूलाई धेरै माया गरेको छु कि अलि अलि पर्खाइ त तपाईँलाई अलि अस्तिदेखि नै अलि रिसाउनु भएको थियो है, त्यही अब के गर्ने अब है, बरु 1-2 दिन रोक्नु, एकदम राम्रो सुविधा बनाउँछु भनेर भनेको त्यही भएर हो। ल
ठिक छ सर, हजुरले नै लास्टसम्म पढाइदिएको भए झनै आभारी हुन्थ्यो ल।
अब अर्को सर त हुनुहुन्छ, तैपनि अब अहिले मैले सुरु गरिदिएको छु यो टपिक, यो टपिक नसकाउन्जेलसम्म पनि अब अरूलाई नराखेकै राम्रो हुन्छ। अब पछिको दिनमा के हुन्छ, पहिले अहिले चाहिँ मैले आफै हेर्छु, उच्चारण विधि सबै मैले नै पढाउँछु।
हजुरको क्लासमा अल्छी पटक्कै लाग्दैन कि सर, मजाले हेरौँ हेरौँ नयाँ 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 कुरा।
हो र यहाँ पनि अल्छी लाग्न दिन्न नि त। यहाँ 3 बजेदेखि 4 बजे र 40 मिनटसम्म लगातार फिजिकल क्लास पढाएको। फिजिकल क्लासमा चाहिँ अब धेरै हुन्छ नि त, ठुलो क्लास छ अनि 100 प्लस हुन्छ विद्यार्थी। यहाँ लगातार पढाएको छ, पुरै पुरै खुसी हुने गरी पढाएको।
7 बजेको क्लास
तिनीहरूलाई के हुन्छ भने म ध्यान आकर्षण गराउँछु, टपिक के पढाउँछु, बिच बिचमा के के कुराकानी गरिदिन्छु, त्यस्तै गर्दै चाहिँ फुलकुचीको नियम पढाइदिएको फिजिकल क्लास।
क्या आनन्द आउँछ कि सर हजुरले पढाउँदा।
अब त्यो क्लासबाट निस्केपछि फेरि यहाँ अफिसमा बसेर दुईजनालाई पढाएको, अनि फेरि अफिसबाट फेरि निस्केर डाइरेक्ट अब 6 बजे तपाईँहरूलाई पढाएँ।
होस्टेलमा आफै पढाउनुहुन्छ सर?
3 बजीदेखि लगातार पढाएकै पढाएछु कि घाँटी पनि यहाँ सुकिसक्यो।
सर 7 बजे क्लास अरूलाई दिनु होला, हामीलाई लास्टसम्म पढाउनु सर हजुरले। एकदमै आभारी हुन्छ।
7 बजेको चाहिँ पढाउँछु। ल ल, 7 बजेको चाहिँ मैले नि हेर्छु।
7 बजेको
ल
अरूलाई दिनु होला सर 7 बजे क्लास, हजुरले यो क्लास हामीलाई अन्तिमसम्म पढाइदिनुहोस् न सर, आभारी हुन्थ्यौँ।
दुइटै मैले पढाउँछु, नआत्तिनु। ल ल,
ए हस्।
सर नमस्कार है।
ओके, ल
म पनि यो दुई तिन दिन सर नमस्कार है।
हजुर नमस्कार।
म पनि 2 दिन जति भयो सर हजुर क्लास लिएको, एकदम राम्रो लाग्यो।
हजुर एकदम एकदम
अनि हजुरले नै यो अन्तिमसम्म गरिदिनु पर्यो सर। मैले पनि अहिले यो उसको फर्म चाहिँ भरेको थिएँ, अनि हजुरले नै गरिदिनु पर्यो सर।
ओके ओके, हुन्छ हुन्छ नि, हुन्छ। ओके छ, ओके छ। ल ल, उसो भए आजलाई चाहिँ हामी छुटौँ है। अब फेरि अब अर्को क्लासको समय भयो, त्यही भएर फेरि बाँकी अब जस्तै केही समस्या भयो भने, केही कुरा सोध्न मन लाग्यो भने चाहिँ सबै टिपेर राख्नुहोस्, नआएको कुरा नबुझेको कुरा फेरि भोलि बिहान, के अरे भोलि बिहान भन्दैछु, भोलि क्लासमा जोइन हुने बित्तिकै चाहिँ सोधिहाल्ने है, सर यो भनेको के हो कस्तो हो भन्ने सल्लाह सुझाव सबै गर्न मिल्छ के, तपाईँहरूको साथी जस्तै भयो के।
ओके सर।
ल केही डर मान्नु पर्दैन, लजाउनु पर्दैन, मजाले सोध्न मिल्यो क्वेसनहरू। ल त्यति भन्दै आजलाई क्लास यहीँ सकिएको जानकारी गराउँ।
सर योभन्दा पछाडिको क्लास 7 बजेको क्लास चाहिँ पाउँछै पाउँदैन सर? कस्तो हुन्छ त्यहाँ चाहिँ
पाउँछ
पाइन्छ पाइन्छ, लिङ्क आउँछ, आउँदैछ लिङ्क, अब जोइन हुनुहोस् है।
दिनलाई अब?
ल
ए हुन्छ सर।
हामी त